नमस्कार, कलाकर्मी हेडलाइन्समा स्वागत छ। मनिषा ढकाल। तपाईहरू हामीलाई कलाकर्मी.com, कलाकर्मीको फेसबुक पेज, टिकटक तथा युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। सुरु गरौँ आज फागुन 20 गतेका प्रमुख हेडलाइन्सहरूबाट। ललितपुरको महालक्ष्मी नगरपालिका 5 स्थित गोदावरी खोला नजिक बोरिङ खन्ने क्रममा अचानक निस्कियो आगोको ज्वाला। फेरि बढ्न थाल्यो सुनको मूल्य। आज प्रति तोला 1400 रुपियाँले बढ्दै 1,69,500 रुपियाँमा भयो कारोबार। अहिलेको सरकार जति टिक्छ त्यति नै आफ्नो पार्टीलाई फाइदा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वास। अर्थ मन्त्रालयबाट स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूका लागि थप करिब 4 अर्ब निकासा। नेपालका 10 ठूला वाणिज्य बैंकहरूको सम्पत्तिको गुणस्तर परीक्षणका लागि 6वटा कम्पनी सर्टलिस्टेड। नवनियुक्त राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले छाने सिङ्गापुर र मलेसिया विरुद्ध खेल्ने प्रारम्भिक 30 खेलाडी। बालबालिकाको नाममा बैंक खाता खोल्न मिल्ने नेपाल राष्ट्र बैंकको भनाई। बैंक खाता खोल्न उमेरको सीमा नहुने स्पष्ट। स्वास्थ्य सेवाको समान पहुँच र गुणस्तरमा सुधारको आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सबैलाई आफ्नो क्षेत्रबाट स्वास्थ्य क्षेत्रको समग्र विकासमा योगदान पुर्याउन उनको आह्वान। 5 बुँदे सहमतिपछि ग्यास उद्योगीहरूको आन्दोलन स्थगित। 3वटा विधेयकलाई चैत मसान्तभित्र टुङ्गो लगाउन अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। जियानलुइगी बुफोन 2025 का लागि नेपालको पर्यटन राजदूत नियुक्त। अफगानिस्तानबाट 11 महिनामा 14 करोड 30 लाख अमेरिकी डलर भन्दा बढीको ताजा फलफुल निर्यात। पाकिस्तान, भारत, दुबई, चीन, बेलायत, नेदरल्यान्ड, अमेरिका, फ्रान्स, अस्ट्रेलिया जस्ता देशहरूमा निर्यात। युक्रेनका नेताहरूले शान्तिप्रति सद्भावपूर्ण प्रतिबद्धता प्रदर्शन नगरेसम्म युक्रेनलाई दिँदै आएको सबै सैन्य सहयोग रोक्ने अमेरिकाको घोषणा। हस्त यिनै हेडलाइन्सहरूसँगै बिदा हुन्छु। कलाकर्मी.com हेर्दै गर्नुहोला।